हेलो एभ्रिबडी, नमस्ते, welcome back to Thulung Swami vlog. आज चाहिँ यो एक वर्षपछि आउने हाम्रो नेपालीहरूको महान चाड तिहार आएको महसुस भइरहेको छ, किनभने आज तिहारको सुरुवातीका दिन आज कुकुर पूजा रहेको छ र हामी पनि कुकुर पूजा गर्नलाई चाहिँ फार्मतिर जाँदैछौँ, किनभने हाम्रो घरमै चाहिँ कुकुर छैन, पालेको छैन, किनकि हामी आफै रेन्टमा छौँ। सो कुकुर चाहिँ हाम्रो जो सानो बच्चैबाट पालेको कुकुर चाहिँ फार्ममा छ, पर माछा फार्ममा, त्यही भएर चाहिँ हामी त्यहाँ गएर पूजा गर्न लागिरहेको छौँ। र कुकुरलाई चाहिँ किन पूजा गरिन्छ भनेर सामान्यतया अब हामी सबैलाई नै थाहा छ, सबैलाई नै थाहा जानकारी छ, जस गर्दै आइएको छ। हाम्रो सामाजिक तथा धार्मिक महत्त्वका साथ हामीले कुकुरको चाहिँ पूजा गर्दै आएको छौँ। हामीले गाउँमा हुँदा पनि कुकुरलाई चाहिँ हामीले घरमा सधैँ पाल्ने र यसरी नै कुकुर पूजा आउने बेलामा चाहिँ एउटा फुलको माला लगाउने चलन चाहिँ थियो पहिल्यैदेखि पनि र अहिले पनि हामीले चाहिँ गर्दै नै आएको छौँ। सो साथीहरू, तपाईँले पनि कुकुर पूजा गरिसक्नुभयो होला सायद आज बिहानै। म चाहिँ नाइट ड्युटीबाट फर्केर आएर बल्ल जान लागेको छौँ। अनि कुकुरलाई चाहिँ अब हामी एकदमै आज्ञापालक पशुहरू मध्येको एउटा आज्ञापालक अथवा सुरक्षक भनेर पनि हामीले चाहिँ माया गर्ने गर्छौँ। र मलाई पनि मेरो व्यक्तिगत धारणा अनुसार एकदमै कुकुरको चाहिँ माया लाग्छ, एकदम मनपर्छ भनौँ न। सो हामी गएर त्यहाँ फुल माला लगाइदिएर चाहिँ आउनेछौँ। तपाईँहरूलाई त्यही भिडियो चाहिँ सेयर गर्न लागिरहेको छु। Keep watching. ल साथीहरू, हामी अब जाँदैछौँ, केही छिनमै पुगिहाल्छौँ, धेरै टाढा चाहिँ छैन, यहीँ नजिकै हो। फार्मको भिडियो धेरैचोटि अपलोड पनि गरिसकेको छु। आज चाहिँ स्पेसल डेको लागि जाँदैछौँ है त। पप्पु, आज तेरो तिहार रे नि त। पक आइज पप्पु। हाम्रो पप्पुको लागि चाहिँ फुल एकदमै ताजा यहीँ बारीमा टिपेर अनि यहीँनिर लगाइदिनको लागि चाहिँ टिप्दैछु माला गाँच्नको लागि। फुल हो के फुल तेरो लागि। अर्को खैरेछ मेरो थाल कहाँ गएछ त्यसले? फुल हो क्या यो? एकछिन पक्क
घाउ निको भएछ यसको?
फेरि यहाँ काटिदिएर मान्छेले हेर्नु खुट्टामा।
ल खुट्टामा हट्टरे
ठिक बल्ल ठिक हुँदैछ। अस्ति हामी आएको बेला त कस्तो भइरहेको थियो। अनि ऊ पनि दिएको, बेटाडिन पनि लगाइदिएको। मान्छेले काटिदिएछ, छुच्चा छ नि त यो। छैन
जा उता जा एकछिन।
नगर्न के पप्पु। चोरको काले कहाँ आइज। राम्रो राम्रो फुल गाँसिदिन्छु म ल। हस् हस् पप्पु, राम्रो राम्रो फुल गाँसेर। एक्चुअली यो कुकुरलाई चाहिँ हामीले रोडमा जन्माएको सानो बेबी डग चाहिँ लिएर हामीले घरमा पालेको हो। त्यो भर्खरै जन्माएर केही समय चाहिँ दुध खाएपछि सानो कुकुरलाई चाहिँ बहिनीले लिएको हो। अनि त्यसपछि हामीले भ्याक्सिनेसनहरू सबै घरमा घरपालुवा कुकुर चाहिँ बनाएको हो यो। यसको जन्म चाहिँ रोडमा भएको हो र हामीले चाहिँ अहिले यसले हाम्रो सुरक्षा गर्छ, हामीले यसको टेक केयर गर्छौँ।
ल उफ्रे उफ्रिँदो रहेछ।
यस्तै हो यसको। सो हाम्रो पार्ट अफ फ्यामिली मेम्बर नै भनौँ न यो पनि।
ल ल है हात टोक्यो यार, उफ्रिने रहेछ नि त पुरै। पप्पु यता हेर,
ल यसको लागि पूजा गर्ने सामग्री चाहिँ तिल जौ र टिका चाहिँ लिएर आएको छु। अनि यो फुल खिचाएर चाहिँ हामी यसलाई पूजा गर्ने। खानेकुरा पनि ल्याउनु न।
पहिला त्यो टिका लगाइदेऊ न, अहिले उफ्रिन्छ क्या त्यो देखाएपछि त अहिले।
हो मान्छे नटोक्नु, ज्ञानी हुनु। ल त्यो रिसले ओइ यहाँ आइज पप्पु।
पप्पु बोलाउनु
त्यही भएर त्यो खानेकुरा यहाँ ल्याउनु न पहिला।
ल,
केक खाने भयो आज। ल
मारी मन पराउने रहेछ नि।
हो केक मन पराइस्? ल यसलाई धेरै टिका चाहिँ लगाइदिनु हुँदैन है। ल ल ल ओइ आइज यहाँ आइज,
त्यो उता देऊ न भुइँमा, अनि लगाइदेऊ,
आइज ल आइज पप्पु। छैन अब
खुस्काएर लगाइदेऊ, खुस्काएर त्यो हुँदैन त्यसरी अहिले टोक्छ है।
पप्पु। ल आइज आइज ल न
सक्नु भएन।
भर्नु त सकिएन। आइज ल
ए
ल
ल लगाइदिनु।
ल
ल आइज
ओहो ल ह्यान्डसम भइहाल्यो नि होइन?
आइज। ब्रेकफास्ट आज ल।
त्यहाँ माथि छ त्यो, ल देऊ न माथि, ल सो उफ्री
आया
देऊ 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 देऊ,
आइज। चाहिँ गर्दैन रहेछ। ल आइज ल पप्पु।
यो पनि देऊ,
सबै दिनु, सबै त होस्।
देऊ न अनि के हो मासु त्यति मात्रै हो।
त्यो ताजा पकाएको वाला चाहिँ अनि त्यो अर्कोहरू चाहिँ एकछिन
ल
आइज आइज। हात दे हात दे हात दे पप्पु, हात दे हात दे, यहाँ दे, हात दिन नि बिर्सिस्। हात दे हात दे हात दे हात दे ओ दे हात दे हात दे।
ल सुत्यो।
अझै अझै सुधै त त्यहाँ ल। बेहोस भयो क्या।
बाई बाई पप्पु,
नो बाई।
अहिले एकछिनमा भेटौँला है।
जा जा घर जा पप्पु, जा पप्पु जा उता।
जा। ल।
अन्त टोक्छ नि त तँलाई। हेरेको।